चोरेर खानु भने चोरेर। यो जङ्गलको तेरो न मेरो चोरेर खाइदिएँ मैले। वा हाल्छ, बबाल रहेछ। यस्तो झर्नामा छ कि म फेरि। वा छुर्पी मुडेको कि छुर्पी चल्छ कि मुडेको आलु चल्छ भनेको यस्तो बबाल छ कि। ल जान्छु ल म। Thank you मिठो खानाको लागि। ल। उकालै उकालो हो क्या हो यार। वाउ छुर्पी मुडेको कि छुर्पी चल्छ कि मुडेको आलु चल्छ भनेको ए यो यस्तो बवाल छ कि। होइन दिदी, हेरेर भिडियो बनाएको। दिदी म हजुरलाई कल गर्छु, काठमाडौँ पुगिसकेपछि मलाई यसो एक बोरा जति चाहिँ टक्क मुडेको आलु खानुपर्ने हुन्छ मैले दिदी है, टक्क यसो।
80 रुपियाँ।
रहेछ, महँगी चाहिँ रहेछ। लिसो दिदी। म चाहिँ मुडे बजार आइसकेँ। मुडेमा चाहिँ एकदम बवाल हुँदो रहेछ क्या। मुडेमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि सबभन्दा यो ठाउँमा चल्ने भनेको चाहिँ अहिले चाहिँ अब छुर्पी चल्दो रहेछ। पालिका रहेछ। दोर्खा जिल्ला अब लागिसक्यो यहाँबाट। के कस्तो हुन्छ हेरौँ। पैसा भन्ने चिज चाहिँ कस्तो रहेछ भन्दाखेरि अब अहिले कमायो, अब के गर्छु म यस्तो चाल्छु भनेर टक्क मैले राखिरहेको हुन्छ। आइलाग्छ कि घुम्न भन्दा पनि साथीहरूसँग घुम्नको लागि चाहिँ एकदम बवाल हो। मौसम पनि अहिले एकदम हरियाली रमाइलो छ। यतातिर फेरि समथिङ अब यहाँबाट चरिकोट पुग्नलाई चाहिँ 20 किलोमिटर होला सायद। यतातिर ढुङ्गा सुङ्गातिर पनि दिएको सब यहाँ जोडी जोडी हुन्छ यार। अचम्म लाग्छ। टिकटक बनाउनु, फिल्म सुटिङ पनि गर्न आउँछन् यार। यतातिर चाहिँ भगवान् नाचिरहेको छन्, कुचुक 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 गरेर लड्का लड्कीहरू लड्कीहरू बवाल। होस्, कस्तो दामी छ कि यार यो ठाउँ। कसम चाहिँ भनेको यस्तो थुकथुके लागिरहेको छ कि देखि मैले ड्रोन ल्याउनु पाएको थिएँ कि चाहिँ ड्रोनबाट पुरा यहाँको भ्यू निकाल्नको लागि चाहिँ मलाई मन लागिरहेको थियो। त्यो निकाल्नको लागि मसँग पैसा छैन, नोट चाहियो, के गर्छ एकदम पैसाले गर्दा यस्तो बवाल ठाउँ छ कि आम्मामा, जिन्दगी नआएको ठाउँ यार। अब जिन्दगीमा यस्तो बवाल ठाउँ त्यो बानी पनि अलिकति खराब छ मेरो चाहिँ। अब भिडियो बनाएको हुन्छु मैले, धेरै बनाएको हुन्छु, एडिट गर्ने बेलामा अब दिउँसोभरि हिँडेर हुन्छ, काम गरेर हुन्छ, थकाइ लागिरहेको हुन्छ, अन्त हाल्दै हाल्दिनँ, कति पुरानो भइसक्छ के। अब मैले आएर भन्दा पनि अब थकाइ लागिहाल्छ, निन्द्रा लागिरहेको छ। अनि निन्द्रा लागिसकेपछि सुत्नै पऱ्यो। जिन्दगीको गोरेटोमा निन्द्राभन्दा प्यारो के छ जिन्दगीमा? त्यही भएर म चाहिँ हाल्दिनँ कहाँ, हाल्न त हाल्छु, तर कहिले हाल्छु मलाई पनि थाहा हुँदैन त भिडियोहरू। अब बनाउनु त मैले कति बनाएर हुन्छु, मोबाइल स्पेस भरिएर अघि त्यहाँ तल बसेर अब भिडियो यताको एकदम भ्यूहरू मन परिरहेको थियो। अनि पुरानो पुरानो भिडियो त थियो, अनि तर मैले स्पेसको लागि चाहिँ फाल्दिएँ, पैसा सब डिलिट गरिदिएँ। जिन्दगी गोरेटोमा यहाँ पुलिस चौकी रहेछ, ठाउँ हो यो। बबाल ठाउँ छ कि कस्तो बबाल बबाल ठाउँ। अब हामी अब चरिकोटबाट घुम्न आउनु चाहिँ बेर त्यही हो। तर म अहिले चरिकोटबाट घुमेर घुम्नको लागि त आउनु त यतै हो, किनकि म घुम्नकै लागि आइरहेको छु। घुम्न त घुम्ने नि हो, नघुमी त अब कामै छैन। घुम्नको लागि आइसकेपछि घुम्नुपर्छ कि। दिदी यो हजुरको हो? ए बहिनी हजुरको हो? कसको हो? मलाई दुई चारवटा टिप्यो न बुढी। चोरेर खाँदा हुन्छ? चोरेर खाँदा हुन्छ? चोरेर मलाई दिनु न, यति यति दिनु न, यति यति टिपेर। म केही आयो भने जिम्मा म लिन्छु, केही आयो भने जिम्मा म लिन्छु।
शाबास बेटा।
कसैले यहाँको केही भन्यो भने म कुरा गर्छु, म यहाँ कसरी म पनि झर्छु। बुन टिप्यो त अलिअलि चोरेर भए पनि यहीँबाट पनि टिपेर खान्छु। रुखको फल आँखा तरी मर भन्नुभन्दा त बरु चोरेर भए पनि खाने हो, बरु गाली खाने हो। ए यो रुखको झ्याङको यो मेरो न तेरो, यो घरभित्रको हो र? अङ्कल यो कसको हो? ए यो जङ्गलको तेरो न मेरो, चोरेर खाइदिएँ मैले। वा हाल्छ बबाल रहेछ यत्तिको। हजुरको लागि हो दाइ प्लास्टिक? ए मेरो लागि हो कि भन्दा मक्ख परिदिएर आयो मैले। दाइ आउनु खाइदेऊ, यो रुखो बाटोको फल छोड्नुहुन्न, पाप लाग्छ। यस्तो बाटो हिँडेर खाएर जाने त फेरि पाप लाग्छ तपाईँहरूलाई, पाप लाग्छ तपाईँहरूलाई। खाएर जानुपर्छ, खानुपर्छ होइन यो। यो नाम के हो? नाम के हो? तर मिठो रहेछ नि, रसिलो। यहाँबाट चरिकोट कति टाढा छ दाइ?
चरिकोट यहाँबाट अब त छैन, अब बढी भयो आधी घन्टा पुगिन्छ बाइकमा। मुडेबाट हामी एक घन्टा गाडीमा पुग्यो दर्शन गर्न।
ए म त त्यसो बिस्तारै जाने हो, घुम्दै भिडियो बनाउँदै।
चढ्न मिलेन माथि।
ल यति भए पुग्यो मलाई, यति भए पाप लाग्दैन, खाएँ मैले। मिठो हिँड्दाखेरि बवाल मिठो हुन्छ कि गाउँतिरको अर्ग्यानिक फलहरू चाहिँ एकदम बवाल हुन्छ। अब भिडियो टन्न हुन्छ क्या मेरो मोबाइलमा, कतिखेर एडिट गर्ने मैले गाह्रो छ मलाई। मोबाइल अलिकति ठिकठाक छैन क्या, मोबाइल पनि अब ह्याङ भइहाल्छ, त्यो धेरै एडिट गर्ने चाहिँ। यस्तो दामी ठाउँ यार, महाकसम स्वर्गको परी, स्वर्गको अप्सरा, स्वर्गको अप्सरा। तर साथीहरूसँग आयो भने एउटा टिमहरू मिलेर आयो घुम्नको लागि चाहिँ एकदम बबाल हो क्या। फेरि एक्लै आयो भने त फेरि कहिलेकाहीँ अब अफरोड बाटोमा अब बिजोग पनि हुन्छ, बाइक बिग्रिन्छ, के बिग्रिन्छ, कहिले त पेट्रोल सकिन्छ। रिजर्भमा छु म, रिजर्भमा छु अहिले। अहिले कतिखेर गएर मेरो पेट्रोल सकिन्छ मलाई पनि थाहा छैन। अब यतातिर छ छैन थाहा हुँदैन नि त नयाँ नयाँ बेलामा त। त्यही भएर चाहिँ अब साथीहरूसँग आयो भने त अब एउटाको नभए एउटाको हुन्छ घुम्नको लागि बबाल। साथीहरूसँग अब साथीहरू पनि एकदम मिल्ने खालको हुनु पऱ्यो फेरि।
झर्नामा छ कि म फेरि यस्तो झर्नामा अब के गर्ने, एक्लै छु, अब कसले खिचिने मेरो भिडियो? ओइ मासम, यस्तो बबाल भिडियो छ कि यस्तो बबाल। यस्तो झर्नामा, यो झर्नामा चाहिँ म आउने हो, चरीकोटबाट आउने हो। बबाल छ त। हिट भइरहेको थियो बाइक पनि, पानीमा डुबाइदिएको माको। यस्तो दामी झर्ना हो यार आमा। म चाहिँ अहिले चरिकोट आइसकेँ। अब यहाँको वातावरण चाहिँ एकदमै चिसो ठन्डा रहेछ क्या, हुस्से लाग्ने ठाउँ रहेछ क्या, एकदमै रमाइलो जे होस् यो ठाउँमा चाहिँ शीतल आनन्द, गर्मी पनि नहुने रमाइलो ठाउँ छ। अब हेरौँ यो बजारहरू चाहिँ कस्तो छ, अब सब घुम्नेवाला छु म।